आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अरूलाई प्रेम गर्नुहोस् र सेवा गर्नुहोस्। जय मसीह। आज शनिबार जनवरी 24 तारिक, माघ 10 गते। आजको बाइबल खण्ड गलातीको पुस्तक 5 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रेममा तिमीहरू एकअर्काको सेवक बन। सन् 1881मा बुकर टी वासिङटन नामक अश्वेत नेता आलाबामामा रहेको विद्यालयहरूलाई तालिम दिने संस्थाको प्रमुख बनेको केही समयपछि उनी एक धनी परिवारको घरको बाटो हिँडिरहेका थिए। आफ्नो पतिले काममा लिएका कामदारहरूमध्ये वासिङटन पनि एक होलान् भन्ने ठान्दै त्यो घरकी महिलाले उनलाई तिनको लागि केही दाउरा चिरिदिन सक्थे कि भनी सोधिन्। प्रोफेसर वासिङटन मुस्कुराए, टाउको हल्लाए र आफ्नो कोट फुकाले र दाउरा चिर्न लागे। जब उनले दाउराको बिटा बोकेर महिलाको भान्सामा पुर्याए, एक नोकर्नीले उनलाई चिनेर आफ्नी मालिकनीलाई उनको पहिचान बताउन हतार गरेर गई। भोलिपल्ट बिहान ती महिला वासिङटनको कार्यालयमा गइन्। धेरै माफी माग्दै तिनले बारम्बार दोहोऱ्याइन्, मलाई थाहा थिएन कि मैले तपाईँलाई काममा लगाएकी थिएँ। वासिङटनले उदारताका साथ जवाफ दिए, सबै ठिक छ महोदय, मलाई काम गर्न मनपर्छ र म मेरा साथीहरूको सेवा गर्न पाउँदा खुसी छु। ती महिला उनको व्यवहार र क्षमा गर्ने तत्परताबाट यति प्रभावित भइन् कि तिनले उनको संस्थालाई ठूलो उपहार दिइन्। तिनले आफ्ना धेरै धनी मित्रहरू र परिचितहरूलाई पनि त्यस्तै गर्न राजी गराइन्। अन्त्यमा वासिङटनले त्यस संस्थाको लागि कोष सङ्कलन अन्य धेरै कार्यक्रमहरूबाट उठाए। त्यति नै पैसा उनले त्यो दाउरा काट्ने कामबाट उठाए। बाइबलले भन्दछ, प्रेममा तिमीहरू एकअर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटा वचनमा पूरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। बुकर टी वासिङटनबाट हामी के सिक्न सक्छौँ? दुईवटा कुरा। पहिलो, तपाईँले रोप्नु भएको दयाको प्रत्येक बिउले तपाईँको जीवनमा आशिषको अन्तत फसल ल्याउँछ। दोस्रो, जीवनमा अगाडि बढ्ने तरिका भनेको अरूलाई प्रेम गर्नु र सेवा गर्नु हो। यसकारण आज अरूलाई प्रेम गर्ने र सेवा गर्ने अठोट गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।